नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सानालाई ऐन ठुलालाई चेन, यो भनाइ ठ्याक्कै लागू भएको छ काठमाडौंको तीनचुलीमा रहेको जीएलडी बाटोको हकमा। स्थानीय केही व्यक्तिले सार्वजनिक बाटो नै थुनेर आफ्नो घरको कम्पाउन्ड लगाएका छन्। यति मात्र होइन, केही व्यक्तिले त सडकमै घर समेत ठड्याएका छन्। अन्यायमा परेका केही पीडितहरू सर्वोच्च अदालतमा समेत पुगेका थिए। अदालतले करिब एक वर्ष अघि नै सार्वजनिक बाटो खोल्ने आदेश समेत दिएको थियो, तर काठमाडौँ महानगरपालिकाले भने त्यो आदेश कुल्चने काम गरेको छ। यति मात्र होइन, आफैले गरेको निर्णय समेत कुल्चिएको छ काठमाडौँ महानगरपालिकाले। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौंको तीनचुलेमा सरकारी बाटो व्यक्तिको कब्जामा, मेयरको हस्ताक्षरले रोक्यो सर्वाेच्च अदालतको आदेश। आफ्नै निर्णयमा चुक्यो काठमाडौं महानगरपालिका। केही दिन अघि हामीले काठमाडौं महानगरपालिकाले सर्वाेच्च अदालतको आदेशको पालना नगरेको विषय उजागर गरेका थियौं। विषयको मूल कुरो थियो 7 वर्षदेखि धाउँदा पनि दुई वृद्धले न्याय नपाएको। काठमाडौंको तीनचुलीमा सीमित व्यक्तिले मिचेको सरकारी बाटो खोल्न सर्वाेच्च अदालतले दिएको आदेश सहितको वास्तविकता सगरमाथा टेलिभिजनले उजागर गरे लगतै काठमाडौं महानगरपालिकाले असार 4 गते टोली खटाएर बाटो खोल्ने निर्णय गरेको थियो। तर 2075 जेठ 27 गते महानगरपालिकाले बाटो खोल्ने निर्णय गरे लगतै बाटो छेकेर सार्वजनिक जग्गा हत्याउने व्यक्तिहरू चलखेलमा लागे। उनीहरूको प्रभावमा परेर 4 गते बाटो खोल्ने निर्णय गरे पनि महानगरपालिकाले 3 गते नै निर्णय स्थगित गर्यो। यतिसम्म कि स्वयं काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नै सर्वोच्चको आदेशको बेवास्ता गर्दै सार्वजनिक जग्गा मिच्नेहरूको पक्षमा निर्णय गरेका छन्। एक त सार्वजनिक जग्गा देखि देखि व्यक्तिले मिचेको, अर्कातिर 2074 भदौ 12 गते नै सर्वाेच्च अदालतले समेत बाटो खोल्न भनेर आदेश दिइसकेको छ। तर पनि किन हुँदैछ बाटोमा चलखेल? घटनाको वास्तविकता बुझ्न खोज खबर टोली काठमाडौं महानगरपालिकामा पुग्यो। यसअघि खोज खबर टोलीसँग असारको पहिलो साता सर्वोच्चको आदेश कार्यान्वयन गर्दै बाटो खोल्ने ठोकुवा गरेका कानुन महाशाखा प्रमुख वसन्त आचार्य यसपटक हाम्रो छेउमै परेनन्। सुन्नुहोस् त, 2 साता अघि हामीसँग महाशाखा प्रमुख आचार्यज्यूले गरेको यो प्रतिबद्धता।
विदिन अ विक, एक हप्ताभित्र चाहिँ हामी डोर तोक्छौँ। विदिन अ विक, एक हप्ताभित्र चाहिँ हामी डोर तोक्छौँ।
तर यिनको यो भनाइ केवल गफाडीको गफभन्दा बढी भएन, उल्टा सर्वोच्चको आदेश लत्याउने काम गरियो। यसपछि थप वास्तविकता बुझ्न खोज खबर टोली कानुन अधिकृत देवी प्रसाद तिमिल्सिनाको ढोकामा पुग्यो। तिमिल्सिनाले नै हस्ताक्षर गरेको जेठ 27 को पत्र देखाउँदै हामीले प्रश्न गर्यौं, सर्वोच्चको आदेश कार्यान्वयन गर्ने निर्णय किन एकाएक स्थगित गर्नुभयो? तर यिनी टाल्टुले जवाफ दिँदै पन्छिए।
नेपाली वडा कार्यालयबाट वडाको उनीहरू विपक्षी प्रतिवादी केलसाङ गुरुङहरूको तर्फबाट हामी चाहिँ आफ्नै खर्चमा बाटो बनाइदिन्छौँ, उनीहरूलाई वादी जामु शेर्पाहरूलाई जाने बाटो बनाइदिन्छौँ, त्यसलाई सुलभ बनाइदिन्छौँ र मेलमिलापको प्रक्रियाबाट चाहिँ टुङ्ग्याइदिनु भन्ने चाहिँ निवेदन आयो 72 3 महिना 3 गते आइसकेपछि मेयर साहबबाट चाहिँ त्यो प्रक्रिया पुरा गरेर मेलमिलापको माध्यमबाट चाहिँ निर्णय कार्यान्वयन गर्नु भन्ने आदेश भयो। त्यो भएको कारणले 3-4 को डोर स्थगित भएको हो।
अब के गर्नुहुन्छ?
अब हामी चाहिँ हाम्रो कानुनको नापी कार्यालयको र हाम्रो भौतिकको चाहिँ इन्जिनियर अनि हाम्रो चाहिँ सर्वेक्षक सहित लगेर त्यसको वस्तुस्थिति हेर्छौँ, हेरेर अनि हामी चाहिँ त्यसको चाहिँ प्रतिवेदन हेरेर लिन्छौँ र मेयर साहबमा पेस गर्छौँ। अनि मेयर साहबले चाहिँ कार्यान्वयन गर्नु भन्नुभएको छ हामीलाई। यो पनि हामीले 3-4 को डोर पनि मेयर साहबको आदेश अनुसारै देखाएरै तोकेको हो होइन। अब विपक्षीको पनि त कुरा सुन्नुपर्छ, त्यो भएको कारणले त्यो बेला स्थगित भयो। अब हामी यथाशक्य चाँडो यसलाई कार्यान्वयन गर्छौँ।
कानुन अधिकृत ज्यूको यो टाल्टुले जवाबपछि हामी अदालतको आदेश नमान्न भन्दै काठमाडौँ महानगरपालिकामा निवेदन दिने रिङछोम छिमी र केलसाङ गुरुङकोमा पुग्यौं। हामीले प्रश्न गर्यौं, किन तपाईहरूले सरकारी बाटो छेक्नु भएको अनि किन अदालतको आदेश नै लत्याउनु भयो? हाम्रो प्रश्नमा उनीहरूले मेयरको निर्णयपछि दुवै पक्षलाई सहज हुने गरी आफ्नै खर्चमा बाटो खोलिदिने दाबी गरे।
होइन, सर्वोच्चको अदालत त जे निर्णय हुन्छ हामीले मान्नै पर्छ, मान्ने नै छु होइन सर। तर बाटो अहिले यसरी उहाँहरूको भनाइअनुसार चाहिँ पुरासम्म बनाउनु भन्ने कुरा राख्नु भएको थियो। अनि त्यसले चाहिँ हामीले नगरेर यो बाटोले चाहिँ अलिकति तसेर होइन, अनि अलिकति ओह्रालो बनाएर हामीलाई पनि हुने, उहाँहरूलाई पनि हुने, दुवै पक्षलाई हुने गरेर अनि बाटो एउटा संविधान निकाल्नु भनेर हामीले वडालाई पनि, वडा अध्यक्षलाई पनि हामी त्यही भनेको हो, महानगरपालिकालाई पनि त्यही भनेको हो। हाम्रो छिमेकी विपक्ष दुईजनालाई पनि हामीले बिन्ती गर्ने मात्रै हो हामीले त होइन, उहाँहरूलाई बिन्ती गरेर होइन खर्च सबै हामीले गर्छु भन्नुभयो।
तर तपाईँहरूले उहाँहरूले त 7 वर्षदेखि लडिरहनु भएको छ।
हजुर।
तपाईँ बाटो बनाउन तयार हुनुहुन्छ कहिलेसम्ममा?
तयार छु हजुर। अब कहिलेसम्म अब मेयरजीले अब जतिखेर भन्छ त्यतिखेर।
तर यो दाबी केवल दाबीमै सीमित छ। 7 वर्षदेखि बाटोमा पर्खाल लगाएर घेरिएको छ। यसरी हेर्नुहोस् त यो दृश्य। विक्रमसम्म 2045 सालमा तिनचुली चोकदेखि फोहोर मैलासम्म झण्डै 1 किलोमिटर दूरीमा 6 मिटरको बाटो कायम भएको थियो। काठमाडौँ उपत्यका निर्देशित जग्गा विकास योजना GLD अन्तर्गत यो बाटो कायम भएको हो। तर यहाँ केही स्थानीय र व्यापारीले पैसा र पहुँचकै आडमा जग्गा मिचेर यो बाटो खोल्न दिएनन्। यसअघि पनि पटक पटक काठमाडौँ महानगरपालिकाले बाटो खोल्ने भनेर निर्णय गरेर चिन्ह समेत लगाएको थियो, तर त्यसको कुनै प्रभाव परेन। किन त? कुरा प्रष्ट छ कि त यिनीहरू पहुँचवालासँग डराउनु पर्यो कि त जग्गा मिच्नेहरूसँग पैसा लिएको हुनु पर्यो। होइन भने किन अदालतको आदेश कार्यान्वयन गर्दैनन् यिनीहरू? ब्युरो रिपोर्ट, खोज खबर।
हो, सगरमाथा टेलिभिजनको खबरदारीपछि सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै महानगरपालिकाले असार 4 गते बाटो खोल्ने निर्णय गरेको थियो। महानगरपालिकाको यो निर्णयले 7 वर्षदेखि न्यायका लागि महानगरपालिका धाएका पीडितहरू खुसी भएका थिए, तर त्यो खुसी धेरै बेर टिकेन, किनकि असार 3 गते जग्गा मिचिनेहरूले उल्टा महानगरपालिकामा निवेदन हाले र उनीहरूको निवेदनलाई मेयर विद्यासुन्दर शाक्यले नै साथ दिएको सर्वोच्चको आदेश समेत अपमान गर्ने काम गरे। कार्यक्रममा एकैछिन ब्रेकपछि कसरी र कसले मिचेको छ सार्वजनिक बाटो, यही प्रश्नको उत्तर खोज्दैछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हुन पनि बौद्ध तिनचुलीमा रहेको झन्डै 1 किलोमिटर सडक खण्ड मिचिएको मात्रै छैन, बेचिएको पनि छ। सडक मिचेर अपार्टमेन्ट ठड्याइएको छ अनि सडक भित्रै प्लटिङ गरेर जग्गाको किनबेच समेत चलिरहेको छ। सरकारी सडकको मुखमै रहेको हाउसिङको दुईवटा घरले बाटो पुरै मिचेको छ अनि बाटोमाथि बनेका घरहरूको मूल्य करोडौं तोकिएको छ। यता हाउसिङसँगैको जग्गा पनि प्लटिङ गरी बेचिँदैछ, तर पनि के हेरेर बसिरहेका छन् सरकारवाला निकाय? हेरौँ अर्को रिपोर्ट।
सार्वजनिक सडकमा सीमित व्यक्तिको हाली मुहाली, हाउसिङ र प्लटिङ गरेर सरकारी सडक बेचियो। GLD बाटो नै बेचिँदा पनि मौन छ प्रशासन। काठमाडौँको 6 नम्बर ओडामा पर्ने तिनचुली बौद्धमा वर्षौंदेखि सरकारी बाटो मिचिएको छ। हुँदाहुँदा अहिले त सरकारी बाटो नै बेचबिखन भइरहेको छ। सडकमै हाउसिङ बनाइएर बेचिएको छ अनि सडकमै घर ठडिएका छन्। यसरी बेचियो सरकारी सडक।
सरकारी सडकको मुख तीनचुली चोकपट्टिको खण्डमा हाउसिङ बनाइएको छ। यी घरहरू अहिले करोडौं रुपैयाँमा बिक्री भइसकेका छन्। सरकारी सडकमा बनेको घरको मूल्य करोडौं राखिएको छ। हाउसिङसँगै जग्गा प्लटिङ गरी बेचिँदैछ। यो प्लटिङको केही भाग पनि सरकारी सडकमा पर्छ र यो प्लटिङले पनि सडकको कित्ताकाट गरी बेचिरहेको छ। सरकारी सडकको दुर्दशा यतिमा मात्रै सीमित छैन। स्थानीयले सडकमै 5वटा घर पनि बनाएका छन्। सरकारी सडकको मुखमै पक्की घर र सँगै अर्को 2वटा घर छन्। केही तल 2वटा कच्ची टहरा पनि छन्। यी सबै संरचनाले जानी जानी सडक मिचेका हुन्। सरकारी सडकमाथि बनेका यी संरचनाहरू सबै गैर कानुनी हुन्। एक त यी संरचना सरकारी बाटोमा छ भने अर्को कुनै पनि घरको काठमाडौँ महानगरपालिकामा नक्सा पास समेत भएको छैन। नक्सा पास विपरीत बनेका संरचना भत्काउने सम्मको अधिकार भएको काठमाडौँ महानगरपालिका पनि निर्देशन दिने बाहेक अरू केही गर्न सक्दैन। केही व्यापारीले केही गुण्डाहरूको सहयोग पाएर सरकारी जग्गा हडपेकाले स्थानीयहरू पनि खुलेर प्रतिवाद गर्न सकेका छैनन्। तर उनीहरूले सम्बन्धित सबै निकायहरूमा जानकारी र उजुरी दिइसकेका छन् सरकारी बाटो खोल्नकै लागि। तर पनि कहीँ कतैबाट सुनवाई भएको छैन। सरकारी बाटो सरकारी बाटो नै कायम गर्नुपर्छ भन्ने सबै स्थानीयवासीको माग छ।
अनि अब यसो गर्दा गर्दा गर्दै मेरो श्रीमान बित्यो। श्रीमान बित्यो, बित्दाखेरि मैले एक महिना छुट्टी लिँदा पनि उनीहरूले फेरि म त धङ्ग हेरेँ। अब चाहिँ उनीहरूले के गर्नु पऱ्यो त? यो पैसाको चलमल पऱ्यो हो कि हामी बुढो मान्छे भनेर हेपेको हो कि यो भोको लगाएको मान्छेको कानुन नहुने हो कि कुन ठाउँमा चाहिँ पठाउनु उनीहरूले के अर्को ठाउँमा के कहाँ पठाउनु पऱ्यो?
बाटो नपाएर घर नक्सा पास गरिदियो, डल छैन। जुन सरकारी बाटो थियो, सार्वजनिक बाटो, त्यो बाटो छेकेछन्, छेक्नु आयो। उनीहरूले अरूले छेकेर खाएको देखेर त्यहाँको गाउँलेले चाहिँ हामीले पनि खानु पाउँछ होला भनेर चाहिँ उहाँहरू आउनुभएको थियो। तर उहाँहरूले चाहिँ बुझेर छोडेर गयो। जुन अब अहिले हाम्रो छिमेकी स्वयं छिमेकी भन्नेले चाहिँ हामीसँगको साथी हो, पीडित एउटै हो र उनीहरूले चाहिँ पर्कल घेरेको हुनाले त्यो पर्कल करिब करिब 12-15 फिट उँभो अल्को छन्। त्यो उँधो जारी देऊ, अब छिमेकीको नाताले बिरालो गरिदिनुहोस्, अनि तपाईँले नि हुने हामीले नि हुने भन्दाखेरि उहाँहरूले घर बनाएर अझै त्यसमा 3-2 फुट जति उँभो अग्लो थाप्दाखेरि म चित्त दुखेर महानगरपालिकाले चाहिँ मैले निवेदन दिएँ।
उहाँहरूमाथि चाहिँ यहाँको चाहिँ के अरे एउटा जेहेल्टी बाटो जस्तो कुरा चाहिँ सरकारी निकायले पनि यहाँको स्थानीयले माग गर्ने यो के अरे 20 फिटे जेहेल्टे बाटो चाहिँ कित्ताकाट गरेर खानु पाउँछ भनेर त्यो माथि घर बनाइजाने अनि सरकारी निकायले चाहिँ अनुगमन गरेको जस्तो गर्ने, चिनो लाउने एउटा मान्छे।
कानुनले नै नपाइने भनेको सडक पुरै कित्ता काट गरेर बेच्दा पनि किन मौन छन् सम्बन्धित निकायहरू अनि किन सर्वोच्चको आदेश समेत कार्यान्वयन हुन सकेन त? स्थानीय वडा अध्यक्ष दिपेन्द्र लामा दुवै पक्ष मिलाएर बाटो खोल्ने दावी गर्छन्।
सम्मानित अदालतबाट निर्णय के भएको छ भनेदेखि पर्खाल भत्काई बाटो बनाउने भनेको छ। त्यो पर्खाल भत्काएपछि त फेरि त्यही किसिमले बनाउनु पर्यो भने त लगानी दोहोरो त नेपाल सरकारको त पैसा त दोहोरो जाने भयो नि। त्यसलाई नै बाटो बनाउनेतिर गयो भने चाहिँ उपयुक्त हुन्थ्यो। त्यसलाई त्यो भएको हुनाले मैले सम्बन्धित दुइटै पक्षलाई बोलाएर यहाँ यो अब स्थिति तपाईँको विगतमा जे भयो भयो, अब जनप्रतिनिधि आइसकेपछि चाहिँ तपाईँहरू दुईजना सबैसँग मिलेर यो काम गर्नुपर्छ। बाटो सबैले चाहिन्छ, बाटो सबैतिर खुल्नुपर्छ। एकतिर मात्र बाटो मात्र होइन, भत्काउने भनेको सम्मानित अदालतको हामी निर्णय मान्दैनौँ भन्ने कुरा होइन, हामी मान्छौँ।
अध्यक्षज्यूको यो कति मिठो जवाब। देखि देखि सार्वजनिक जग्गा मिचिएको छ अनि सर्वोच्च अदालतले समेत बाटो खोल्न निर्देशन दिएको एक वर्ष बित्न लाग्यो। यो अवस्थामा मिल्नु पर्ने केही छ त? हुन पनि आधा दशकभन्दा लामो समयदेखि बाटो खोल्ने विषयमा पटक पटक निर्णय हुँदै आए पनि बाटो खुल्न सकेको छैन। जानकारहरूका अनुसार जीएलडी बाटो नै थुनेर बनाइएको हाउसिङ करोडौं मूल्य बराबरको सार्वजनिक जग्गा छेकेर आफ्नो निजी कम्पाउन्ड बनाउने स्थानीयवासी र बाटो छेकेर आफू खुसी प्रयोग गर्ने केही पैसावाला व्यक्तिको प्रभावमा परेर काठमाडौँ महानगरपालिकाले सर्वोच्चको आदेश कार्यान्वयन नगरेको हो।
भनिरहनु पर्दैन। कानुन सबैका लागि बराबर हो। पैसा र पहुँच छ भन्दैमा मन लागि गर्ने छुट कसैलाई छैन। कानुन कार्यान्वयन गर्न बसेका निकायहरूले व्यक्तिगत स्वार्थमा होइन, नीति र नियमको पक्षमा लाग्नुपर्छ। जबसम्म यस्ता विकृति रोकिँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
सगरमाथा टेलिभिजनको खबरदारीपछि काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको आदेश तत्काल कार्यान्वयन गर्ने दावी गरेको थियो, तर आफ्नै भनाई र निर्णयमा अडिग रहन सकेन महानगरपालिका। सार्वजनिक जग्गा कसैको पेवा सम्पत्ति होइन, कसैले कम्पाउन्ड लगाएर वा आफू खुसी प्रयोग गर्न पाउँदैन। अर्कातिर सर्वोच्च अदालतले पनि आदेश दिइसकेको छ, यो अवस्थामा चाँडो भन्दा चाँडो बाटो खोलिनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा पनि फोन गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।